नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानक। यो टेलिभिजनको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रम न्युज एन्ड भ्युजमा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, यतिखेर देशको हरेक क्षेत्र लथालिङ्गको अवस्था छ। न कार्यपालिकाले राम्रोसँग जनताको मन जित्न सकेको छ। झन्डै 4 महिना बित्यो, मन्त्रीहरू के गर्दैछन् थाहा छैन, सरकार के गर्दैछ थाहा छैन। तर यति चाहिँ थाहा छ, सरकारको गठबन्धन भने यो गठबन्धनको सरकार या गठबन्धनको संयन्त्र भने भागबन्डा मिलाउनमा व्यस्त छ। व्यवस्थापिका संसदको कुरा गरौँ, व्यवस्थापिका संसद पनि त्यति धेरै यो पुनर्स्थापना भएपछि सरकार बन्यो परमादेशबाट, तर संसदले बिजनेस पाएन र कानुन बन्नै सक्ने अवस्था बनेको छैन। केही विधेयकको रूपमा केही चाहिँ अध्यादेशबाट ल्याइएको बजेटलाई प्रतिस्थापन गर्ने काम चाहिँ वर्तमान सरकारले गरेको छ, तर जनमुखी र जनताका प्रतिनिधिले बोल्ने थलो आज बन्धक बनेको छ र व्यवस्थापिका संसदको अवस्था पनि त्यस्तै छ। कुरा रह्यो न्यायपालिकाको, न्यायपालिकाको कुरा गर्नु पर्यो भने फेरि अपमान होला, उच्च सम्मान व्यक्त गर्न चाहन्छु, तर अलिकति टिका टिप्पणी गर्नै पर्छ। यो न्यायालयमा देखिएको जुन अराजकता, अस्थिरता र त्यहाँभित्रको भाँडभैलो र एक किसिमको जुन त्यहाँ परिस्थिति देखिएको छ, वास्तवमै न्याय माग्नका निम्ति अब युवाहरू आज र्याली लिएर बाइक र्याली गर्दै चाहिँ न्यायालयलाई बन्द गर्न पाइन्न भन्ने सम्मको आवाज उठ्न थालिसकेको छ। यो यसो हेर्दाखेरि दलहरूको मौनता र प्रधान न्यायाधीश चाहिँ चौलेन्द्र शमशेर जबराको चाहिँ बल्ली अड्डी कस्नु भएको छ र अब चाहिँ बारको केही सिप लाग्नेवाला छैन। जति रोई कराई गरे पनि जनता बरु उत्रिने समय ठिकै विपरीत होला जस्तो छ, तर बारहरूको यो भने पटकको चाहिँ मसला उहाँहरूले जुन प्रहार गर्न खोज्दै हुनुहुन्छ, जुन ट्रिक लाउन खोज्दै हुनुहुन्छ, त्यो त्यति धेरै सफल होला जस्तो चाहिँ देखिन्न। यसो भनिरहँदा प्रधान न्यायाधीशका केही कमी कमजोरीहरू होला जुन उहाँहरूले आरोप लाउनु भएको छ, तर त्यसका लागि कसले सुनवाई गरिदिने त? आज न्याय परिषदको विषय कुरा आउँछ र उहाँहरूलाई महाअभियोग लगाउने कुरामा राजनैतिक दलहरूको मौनताले पक्कै पनि न्यायालय त अब भद्रगोल बनेको छ। न्यायाधीशहरू बेन्चमा जान चाहन्नन्, बेन्च र बारको दूरी बढेको छ। बार चाहिँ यतिखेर प्रधान न्यायाधीशका विरुद्ध आर्थिक अनियमितता र विभिन्न किसिमका लालछना लाउने परिस्थितिमा पुगिसक्दा अब चाहिँ अदालतले पनि यस्तो परिस्थिति बनिरहँदा यो सिस्टमको विकल्प खोज्नुपर्छ भन्ने तत्त्वहरू पनि बढी नै हाबी भएको छ। यस्तो परिस्थितिमा के राजा आउन सक्छ भन्ने तर्क पनि एकातिर होला, त्यो फेरि अहिलेलाई नसोच्दा हुन्छ भन्ने दलहरू पनि छन्। तर नेपाल हो भन्न सकिन्न, हेर्नुहोस् जे पनि हुन्छ। रात पले रात के भन्छ यो एउटा भनाइ छ, हेर्नुहोस्, रात रहे आग्रा पलाउँछ भन्छन्, हेर्नुहोस् त्यस्तै नहोला भन्न सकिन्न। तसर्थ चाहिँ यो परिस्थिति चाहिँ जे पनि हुनसक्छ नेपालमा। यति भनिसकेपछि अब नेपालका दलहरूलाई अहिले सिस्टमको चिन्ता छैन, उहाँहरूलाई अहिले देशमा के भइरहेको छ कुनै मतलब छैन। उहाँहरू सिर्फ आफ्नो स्वार्थ र आफ्नो पद जोगाउन र पार्टीको महाधिवेशन गर्नका निम्ति उहाँहरू लालायित हुनुहुन्छ। हो, उहाँहरूलाई संवैधानिक बाध्यता छ, कानुनी बाध्यता छ, विभिन्न भनौँ झन्झट छ, यो बेला उहाँहरूले गर्नै पर्ने बाध्यता छ। नेपाली कङ्ग्रेस जो 4 वर्षमा गर्नुपर्ने महाधिवेशन झन्डै झन्डै 5.5 वर्ष तानतुन 6 वर्षै पुर्याउन थाल्दा पनि अझ महाधिवेशन हुन्छै हुँदैन भन्ने छ। तर कङ्ग्रेसभित्रको भाँडभैलोको त कुरा आज गर्छौँ हामी। कङ्ग्रेसभित्र यतिखेर हेर्नुहोस्, अब लुछाचुँडी बनेको छ, को सभापति बन्ला, को चाहिँ कस्तो समीकरण मिलाउँदा चाहिँ कङ्ग्रेसको भावी सभापति बन्न सकिन्छ भन्ने दाउँ पेजमा नेताहरू हिसाब किताब बडो राम्रो चाहिँ एकाउन्टेन्ट राखेर गर्दै हुनुहुन्छ। उहाँहरू कता चाहिँ कसको पर्सेन्ट कति र को नेतालाई रिझाउँदा चाहिँ आफ्नो पल्ला भारी होला। उहाँहरू यतिखेर तल ओडादेखि केन्द्र महाधिवेशन प्रतिनिधिसम्म को मान्छे आउँदा चाहिँ म चाहिँ सभापतिमा जित्छु भन्ने उहाँहरूको तिगडमबाजी भएको छ। बिहाइन्ड the scene उहाँहरूका आर्थिक कुराहरूको बारेमा आगामी एपिसोडमा हामी कुरा गरौँला। यत्रा महाधिवेशन गर्न उहाँहरूसँग कहाँबाट पैसा आउँछ यो विषयमा आगामी दिनमा हामी एपिसोडमा कुरा गरौँला। तर आज कङ्ग्रेसभित्र कसको समीकरण कस्तो बन्दा कसलाई कति फाइदा हुन्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ। तर यतिखेर नेताहरू देशभन्दा बढी दिल्ली धाउन थाले सबै नेताहरू। यतिखेर सुनिल थापा त्यहीँ पुग्नु भएको छ, केही समय पहिले प्रकाशमान भनौँ न खास गरी प्रकाश शरण महत पुग्नु भएको थियो। विभिन्न नेताहरूको दौडधुप चलिरहेकै छ, कोइराला परिवार दौडेकै छन्, सबैका प्रतिनिधि दौडेकै छन्। होला चाहिँ के त, के दिल्लीकै आशीर्वादमा चाहिँ अब काङ्ग्रेसभित्र सभापति बन्ला नि त? एकातिर विमलेन्द्र निधिलाई चाहिँ कसको साथ रहला, किनभने प्रकाशमान सिंह, शशाङ्क कोइराला र त्यसै गरी शेखर कोइराला पनि म सभापति हुँ भन्नु भएको छ, पौडेल एक्लिँदै जानुभएको छ उहाँको गुटभित्र। त अर्कोतिर चाहिँ अर्को समीकरण बन्ने सम्भावना देखिएको छ, देउबा पौडेल सिटौला, र अर्को समूह चाहिँ बन्ने सम्भावना प्रबल देखिएको छ। कोइराला परिवार, निधि परिवार र सिंह परिवारको बीचको एकताले नेपाली कङ्ग्रेसभित्रको ध्रुवीकरण बडो चर्चाको शिखरमा छ। आज यसै विषयमा हामी कुराकानी गर्छौँ। आज तपाईँहरूको टेलिफोन लिन हामी सक्दैनौँ किनभने केही टेक्निकल प्रब्लम हामीसँग परेको छ। तसर्थ आज हामी कार्यक्रममा टेलिफोन लिँदैनौँ र आज कुनै अतिथिसँग कुराकानी गर्दैनौँ। सिर्फ हामी एनालाइसिस गर्छौँ, विश्लेषण गर्छौँ र केही यस विषयमा तयार पारेका रिपोर्टहरू छन्, त्यो रिपोर्टहरू यहाँहरूलाई पस्किन्छौँ। कार्यक्रमलाई दुईवटा रिपोर्ट हामीले तयार पारेका छौँ। एउटा हेरौँ, फर्स्ट अफ अल नेताहरूको दिल्ली दौड।
आजको यो विशेष अङ्कमा हामी नेताहरू किन दिल्ली जाँदैछन्, के होला यसको पछाडिको स्वार्थ, कसरी चाहिँ बाजी पड्काउन सकिन्छ, यो दाउपेचमा नेताहरू दिल्ली दौड गरिरहँदा भारतको संस्थापन पक्ष र कङ्ग्रेस आएको नेपालमा के खेल रहला त्यो भने हेर्न बाँकी छ। तर त्योभन्दा पहिले यो रिपोर्ट हेरौँ।
काठमाडौँमा महाधिवेशन लक्षित गतिविधि र नेतृत्वका लागि रस्साकसी चलेका बेला नेपाली काँग्रेसको आसन्न 14औं महाधिवेशनमा सभापतिका दावेदार तथा पूर्व महामन्त्री प्रकाशमान सिंह शनिबार सुटुक्क भारत छिरे। सीमा नजिकै कार्यकर्ता भेटघाटमा व्यस्त रहेको भान पारिरहेका सिंह कसैले छनक नै नपाउने गरी नेपालगञ्ज नाकाबाट लखनऊ हुँदै दिल्लीतर्फ मोडिएका हुन्। महाधिवेशन आउन मात्र एक महिना बाँकी रहेका बेला संस्थापन इतर पक्षभित्रको बढ्दो तनावकै बीच एकल उम्मेद्वार बनाएर जाने सहमति टुङ्गिएको छैन। ठिक यसै बेला सिंह भाजपा अध्यक्ष सहितको भेटघाटका लागि दिल्ली दौडमा केन्द्रित बनेपछि नेपालका आन्तरिक पार्टीमा भारतीय महत्त्व उजागर मात्रै भएको छैन, नेताहरूको दिल्ली मोह समेत झल्किएको छ।
यिनीहरू स्वतन्त्र छैनन्। यिनीहरूको रिमोट नेपाली जनताको हातमा छैन, उनका कार्यकर्ताको हातमा पनि छैन। यिनीहरूको रिमोट बाहिर छ। त्यस कारणले त्यो काहीँ काहीँ झुकिया छ, काहीँ चुकिया छ, काहीँ के होला, आफ्नो एक्सपोज होला, केही होला भनेर चाहिँ काहीँ न काहीँ त नझुकिकन नचुकिकन त त्यो त छैन। विभिन्न ठाउँमा गएको बेलामा, बोलेको बेलामा, छलफलमा हामी हेर्दाखेरि त्यो चाहिँ अनुभव गर्न सक्छौँ।
वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरेको संस्थापन इतर समूहका चार दावेदार बीचको चर्कित विवादकै कारण साझा उम्मेद्वार तय भएको छैन। देउबा पौडेल कसैबाट पार्टी नचल्ने दावी गरिरहेका सिंह समूहभित्रै असन्तुष्टि जनाएर फरक समीकरणको कसरतमा छन्। यसै कारण शुक्रबार पौडेल पक्षको भेलामा सहभागी नभएका उनी बरु दिल्ली दौडमै अघि बढेका हुन्। उस्तै दिल्ली दौड यसअघि अर्का सभापतिका दावेदार महामन्त्री शशाङ्क कोइरालाले कार्तिक 10 मा गरेका थिए। मुम्बई हुँदै दिल्ली हानिएका उनले भाजपाका विदेश विभाग प्रमुख लगायतलाई भेटेका थिए। कोइराला र सिंह मात्रै दिल्ली दौडमा छैनन्। कङ्ग्रेसकै उपसभापति विमलेन्द्र निधिले समेत दिल्ली दौडपछि मोदी शैली नै अपनाएर तामझामपूर्ण तरिकाले सम्पर्क कार्यालय स्थापना गर्दै उम्मेदवारी घोषणा गरेका थिए। भारतलाई रिझाउनकै लागि प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबाले आफ्ना विश्वासपात्र सहमहामन्त्री प्रकाशरण महतको 3 सदस्यीय टोलीलाई असोज 22 मा भारत पठाएका थिए। सम्बन्ध सुधारको नाम दिएको उक्त भ्रमणमा नेपाली टोलीले राजनैतिक भेटघाट गरेको थियो। देउबाकै तर्फबाट उस्तै भेटघाट उनी निकट सुनिल थापाले समेत भारतमा गरिरहेका छन्।
उनीहरूले त्यहाँ जानु खराब होइन मलाई सोध्नुहुन्छ भने, तर त्यहाँ गएर उनीहरूले के गरे त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। नेपालको पक्षमा कति उनीहरूले राखे, नेपालका यी समस्याहरू त्यो तुइनको कुरादेखि लिएर तपाईँको चाहिँ के भने इपिजीको चाहिँ प्रतिवेदन भारतले अहिलेसम्म नमाने हुनाले नबुझेको कुरादेखि लिएर अरू कैयौँ समस्याहरू छन् हाम्रा। रोटीबेटीको सम्बन्ध भन्छ, त्यस्तो हाम्रो गहिरो सम्बन्ध छ। त्यस कारणले भारतसँग त निरन्तर तपाईँले तर त्यो सम्पर्क राख्दाखेरि के आधारमा, तपाईँले समानताको आधारमा, स्वाधीनताको आधारमा, स्वाभिमानको आधारमा भारतसँग चाहिँ हामीले सम्बन्ध राख्नुपर्छ।
दिल्लीको आशीर्वाद नपाए नेपालमा राजनैतिक करियर सफल हुँदैन भन्ने परम्परा दलहरूमा बसेको छ, जसको पछिल्लो उदाहरण महाधिवेशन मुखमै रहेका बेला भइरहेको नेपाली कङ्ग्रेसका नेताहरूको दिल्ली दौडलाई लिन सकिन्छ।
आदरणीय दर्शकवृन्द, यो रिपोर्ट थियो नेताहरूको दिल्ली दौड, विशेष गरी कङ्ग्रेसलाई अब विशेषतः पछिल्लो समय भनिन्छ पनि यो दक्षिणपन्थीको पार्टी हो भन्ने नेपाली समाजमा प्रशस्तै छन्। तर म यो आरोप लाउन चाहन्न कि नेपाली कङ्ग्रेसको विरासत र हिस्ट्री हेर्ने हो एकचोटि भने कलकत्तादेखि काठमाडौँसम्म, बनारसदेखि काठमाडौँसम्मको हिस्ट्री त भनिरहनु नपर्ला। तर यतिखेर नेपाली राजनीतिको सबैभन्दा दुईवटा शक्ति कङ्ग्रेस र एमाले दुवै शक्ति यतिखेर आफ्नो महाधिवेशनको चटारो छ। एमालेलाई चाहिँ मङ्सिर 10 देखि यो 13-14 गतेसम्म चाहिँ चितवन तताउनु छ त कङ्ग्रेसलाई चाहिँ मङ्सिरको 24 देखि त्यसपछिको समय झन्डै 26-27 गतेसम्म काठमाडौँ तताउनु छ। यो मङ्सिरको महिना गाउँ बस्तीमा बिहे छ, लगन छ, तर कङ्ग्रेस र एमालेलाई ठुलो महाकुम्भ मेलाको यो लगन लागेको छ। बाजी कसले मार्ला, को चाहिँ यसपटकको बेहुला बन्ला त्यो पनि हेर्न बाँकी छ। कसले बाजी मार्छ, को चाहिँ दुलाहा हुन्छ, कसको चाहिँ पलडा भारी होला त्यो भने अब कसको आशीर्वाद चाहिन्छ भन्ने त मैले भनिरहनु नपर्ला। नेपाली राजनीतिका विश्लेषक जानकारहरूलाई प्रष्टै थाहा छ कि नेपालका सामान्य नागरिकलाई पनि केही केही त मियो र केही भेउ त पाउँछन् पक्कै कि नेपालमा कसको कति चाहिँ चाकडी गर्नुपर्छ, कसको कति गुलामी गर्नुपर्छ र को प्रति कति लम्पसार पर्नुपर्छ यो भनिरहनु पर्दैन। तर अचम्मको खेल के छ भने कङ्ग्रेसभित्रको समीकरण चाहिँ एकाएक यु टर्न बनेको छ।
अघिल्लो महाधिवेशन अर्थात् यो 12औं महाधिवेशनमा सिटौला पक्षधर मानिने नेता गगन कुमार थापा यतिखेर यो टर्न हुँदै पौडेल पक्षमा पुग्दै अब उहाँ चाहिँ महामन्त्रीको क्यान्डिडेट हुनुभएको छ भने सिटौला एकाएक यु टर्न भएर अब नयाँ समूहको नेतृत्व गर्दै शेरबहादुर देउवा निकट पुग्नु भएको छ। सुन्नमा आएका कुराहरू कति सत्य हो कति यथार्थ हो, तर उहाँहरूको विषय चाहिँ केही लेनदेन लिने र मिलाउने पक्षमा छ। तर पछिल्लो समय सरकारको यो गठबन्धनको संयन्त्र र गठबन्धनको सरकार अर्थात् प्रधानमन्त्री शेरबहादुर देउवा सम्मानित व्यक्तित्व जो चाहिँ देशको प्रधानमन्त्री जो उहाँलाई गाइड गर्ने अब उहाँको नथी लाउने काम चाहिँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयन्त्रले गर्नेछ। अर्थात् जो चाहिँ समन्वय समिति रहेको छ, जो हेड अफ the government अर्थात् सरकारभन्दा एक स्टेप माथि रहनेछ, जसले चाहिँ सरकारलाई चाहिँ यसो गर त्यसो गर भन्ने छ। यो हेर्दाखेरि उहाँहरू तीनजना नेता, शीर्षस्थ नेता एक समूहमा देखिनु भएको छ भने अर्को समूह यतिखेर एकाएक यु टर्न हुनुभएको छ। देउवा निकट मानिने देउवाका विश्वासिलो पात्र उत्तराधिकारी समेत भनिएका विमलेन्द्र निधि यतिखेर यु टर्न हुँदै नयाँ समूह निर्माण गरेर महाधिवेशनमा सभापतिको क्यान्डिडेटको घोषणा गर्नुभएको छ। अर्कोतिर पौडेल समूहभित्रै विद्रोहको आवाज निकाल्दै पौडेलले पार्टीमा भित्र स्थिरता मचाउनु भयो, उहाँ चाहिँ भागबन्डा खोज्ने नेता हो, उहाँको कुनै स्ट्यान्ड छैन भन्दै प्रकाशमान सिंह पनि विद्रोह गर्दै नयाँ प्यानल घोषणा गर्दै चुनावी मैदान र चुनावी दौडमा होमिने शङ्ख घोष गरिसक्नु भएको छ। अब यस्तो परिस्थितिमा पार्टीको महामन्त्री समेत रहनुभएको कोइराला परिवारको विरासत बोकेका शशाङ्क कोइरालाको पनि अचम्मको खेल छ। उहाँ कतिखेर कुन क्याम्पमा पुग्नुहुन्छ र के बाजी मार्नुहुन्छ त्यो भने अहिले नै यकिन छैन। तर केही समय पहिलेदेखिको निरन्तरको एक्सर्साइज हेर्ने हो भने तीन परिवार नेपाली कङ्ग्रेसको विरासत र हिस्ट्री हेर्ने हो भने एउटा लिगेसी बोकेका तीन परिवारको नेता यतिखेर एउटै मञ्चमा हुने र साझा क्यान्डिडेट घोषणा गर्ने सम्भावना प्रबल देखिएको छ। विमलेन्द्र निधि, प्रकाशमान सिंह र शशाङ्क कोइरालाको चाहिँ ग्रुप एक हुने र यतापट्टिको दुई समूहको बीच देखिरहँदा पौडेल समूहभित्र, पौडेल समूह अर्थात् देउवा इतर पक्ष मानिने पौडेल समूहमा आज पौडेल एक्लिँदै जानुभयो र पौडेलभित्रको चाहिँ ग्रुपिजमले चाहिँ पौडेल समूहलाई कहाँ पुर्याउला? यसै विषय सन्दर्भमा एउटा अर्को रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
भविष्यमा महत्त्वपूर्ण पद दिने प्रस्ताव सहित प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबाले वरिष्ठ नेता रामचन्द्र पौडेललाई सरकार सञ्चालनका लागि समन्वय गर्न बनेको उच्च स्तरीय राजनैतिक समितिको संयोजक दिए। पौडेल पनि 5 दलीय संयन्त्रको संयोजक बन्न पाउने भएपछि देउबाको प्रस्तावमा राजी भए। तर पौडेलले समूहभित्र परामर्श नै नगरी संयोजकको लोभमा परेपछि यसै विषयमा असन्तुष्टि जाहेर गर्दै नेता प्रकाशमान सिंह पौडेलसँग टाढिएका छन्। फलत सिंह शुक्रबार बसेको पौडेल पक्षको भेलामा सहभागी नै भएनन्, जसलाई पौडेल पक्षबाट सिंह अलग्गिएको अर्थमा बुझिएको छ।
हामी अन्तिमसम्म पनि फेरि प्रयत्न गर्छौँ, हाम्रो निरन्तर कोसिस हुन्छ। मैले तपाईँहरूलाई धेरैचोटि भनेको छु कि यदि सबैजना उठ्ने र सामूहिक एकता हुनु भएन भने म आफै पनि सभापतिको उम्मेदवार हो। तर मेरो अहिलेको प्रयास चाहिँ के छ भने जो भए पनि हौँ एउटा सामूहिक रूपबाट एकजनालाई प्रस्तुत गरौँ। होइन, चरम असन्तुष्टि सन्तुष्टि कुनै इस्युमा कसैको कसैसँग चाहिँ नि सन्तुष्टि होला, कसैको कसैसँग असन्तुष्टि होला, त्यो होला। हामी सँगै काम गर्ने साथीहरूको बिचमा कहिलेकाहीँ इस्यु वाइज मतविभिन्नताहरू हुन सक्ला, तर हामी सबै एकै ठाउँ छौँ, एकै ठाउँ हुन्छौँ।
मन्त्री परिषद विस्तारमा आफूसँग कुनै परामर्श र छलफल नगरेको भन्दै नेता सिंह यसअघिदेखि नै असन्तुष्ट बनेका थिए। सिंहले काठमाडौँबाट निर्वाचित सांसद राजन केसीलाई मन्त्री बनाउन चाहे पनि पौडेल र कोइरालाले आफूहरूका तर्फबाट रक्षा मन्त्रीमा मिनेन्द्र रिजाल र कानुनमा दिलेन्द्र प्रसाद बडुलाई पठाए। त्यति बेलादेखि नै पौडेल कोइरालासँग सिंहको दूरी बढेको हो। सिंह संसदीय दलको चुनावमा सभापति देउबासँग पराजित भए। त्यति बेला पनि महामन्त्री कोइरालाले संसदीय दलको चुनावमा आफूलाई असहयोग गरेको सिंह पक्षले आरोप लगाएको थियो। यता सभापतिका अन्य दावेदार शशाङ्क शेखर र पौडेल बीच नै कुरा मिलेको छैन। यी प्रमुख दावेदारहरू जतिसक्यो सहमतिमै उम्मेदवारी दिने पक्षमा छन्। सहमतिमा भनेको मतलब आफूलाई सबैले उम्मेदवारी मानिदिए ठिक छ, नभए गुटबाटै विभाजित भएर अघि बढ्ने, जसको स्पष्ट मार्गचित्र शुक्रबार 32 पुतलीमा बसेको पौडेल पक्षको भेलाले कोरेको छ। देउबाका विरुद्ध जान सक्ने र टक्कर दिएर चुनाव जित्न सक्ने आफू मात्रै भएको दावी गर्दै आएका महामन्त्री शशाङ्क कोइराला पनि सहमतिबारे ढुक्क छैनन्। उनले आफ्नो पक्षबाट एक उम्मेद्वार बनाएर जान नसके देउबालाई सभापति बुझाइदिए हुने भन्दै आक्रोश व्यक्त गरेका छन्।
सहमतिको लागि त प्रयास त अहिले पनि त जारी हुनु पर्यो नि। यो एकजना नभयो भने त फेरि हामीले बुझाइदिए हुन्छ शेरबहादुरजीलाई।
अहिलेसम्म विभाजन छैन, तर अब सभापतिको पदको लागि त सबै चारैजना उम्मेदवार छौँ, त्यसैमा विभाजित मनस्थितिमा देखिन्छौँ।
हालसम्म विवाद समाधानको खाका तयार छैन। एकले अर्काको अस्तित्व स्वीकार्ने साहस कसैमा देखिँदैन। रामचन्द्र पौडेलले दुई विकल्प अघि सारेका छन्, कि सहमति गर्ने कि आफूलाई जिम्मा लगाएर अरू पाखा लाग्नुपर्ने। फलत यसै विवादमा फसेको पौडेल पक्ष महाधिवेशनसम्म झनै सङ्कटमा फस्ने देखिन्छ। यसले आगामी महाधिवेशन मार्फत सभापतिमा दोहोरिन चाहेका देउबालाई भने फाइदै फाइदा पुगेको छ। तर देउबा पनि आगामी महाधिवेशनबाट पुनः नेतृत्वमा आउन लायक नभएको विश्लेषण भइरहेका छन्।
शेरबहादुर देउवाले अहिले नेतृत्व गरेर देश चल्छ। अब नेपालको नेपाली कङ्ग्रेस 18 वर्ष उमेर पुगेको कतिजना व्यक्तिहरूलाई शेरबहादुर देउवाको बोलीले, उहाँको कामले, उहाँको व्यवहारले अहिले यहाँ नेपाल काठमाडौँमा तपाईँले सर्वेक्षण गर्नुभयो भने स्कुटी चढ्ने एउटा बच्चीलाई सोध्नुहोस् या बच्चालाई सोध्नुहोस्, अहिले पेट्रोलको भाउ 2 महिनाको बिचको अन्तरमा जति उनीहरूले बढी पैसा तिर्नु परेको छ त्यति उहाँहरू शेरबहादुरलाई सरापेर बस्नु भएको छ, अहिलेको सरकारलाई सरापेर बस्नु भएको छ।
देउबा यसअघिदेखि नै पौडेल पक्षमा भाँजो हालेर आफू सफल हुने रणनीतिमा थिए, जुन क्रमशः योजना बमोजिम नै सफल भएको छ। यसका लागि उनले पौडेललाई सरकार सञ्चालनका लागि बनेको उच्च स्तरीय राजनैतिक समितिको संयोजक बनाएका छन्। कृष्णप्रसाद सिटौला हातमै छन्। अन्य नेताहरूलाई फकाएर पुनः सभापतिमा दोहोरिने तयारीमा देउबा रहेका छन्।
आदरणीय दर्शकवृन्द, वास्तवमै कङ्ग्रेस पार्टी भन्ने बित्तिकै गुटको पार्टी पनि भनिन्छ एउटा, तपाईँलाई थाहा होला। तर गुट सबै पार्टीमा छ, तर अलि बढी नै बेसी नै ग्रुपिजम र यो एक किसिमको नेताहरूको चाहिँ पुच्छर बनाउने, गुट गुट बनाउने एउटा परिपाटी चाहिँ कङ्ग्रेसबाटै सुरु भएको हो। अहिले कम्युनिस्टहरूमा पनि त्यो रोग लागेको छ। कम्युनिस्टमा अलिक बेसी भयो भने पार्टी फुट्छ, तर कङ्ग्रेसमा अलिकति बढी भयो भने चाहिँ पार्टीभित्र अन्तर्घात हुने र चुनावमा हराउने चाहिँ हुन्छ। यो देखेको हिस्ट्री हो। अब यसो भनिरहँदाखेरि आज बसेको नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक, उहाँहरूको निर्णयले के गर्यो भने 14औं महाधिवेशनको लागि चाहिँ मूल आयोजक समिति बनाउने र जसको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवालाई दिने। अब यसो हेरौँ त एकचोटि, पार्टी सभापति शेरबहादुर देउवा यति शक्तिमा हुनुहुन्छ अहिले, गठबन्धन चाहन्छ यो गठबन्धन पुरै कार्यकाल टिकोस्। यस्तो परिस्थितिमा गठबन्धन तोड्ने पक्षमा यो गठबन्धनका दलहरूका नेताहरू पनि हुनुहुन्न र प्रधानमन्त्री शेरबहादुर रहँदासम्म गठबन्धन कायम रहन्छ, किनभने सरकारलाई बचाइराख्नु छ र शेरबहादुर देउवा र पौडेललाई मिलाए मात्रै यो गठबन्धन बस्ने हो, अन्यथा यो गठबन्धनमा कुनै पनि बेला भाँड भैलो र फाटो आउन सक्छ। यस्तो परिस्थितिमा देउवा र पौडेल एक ठाउँमा रहन सक्ने सम्भावना देखिन्छ। अब शक्तिमा प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको सभापति हुनुहुन्छ, सबै शक्तिका पुजारी हुन्छन्, तसर्थ चाहिँ भन्न यसै सकिन्न। तर पौडेल समूह कमजोर भइरहँदा पौडेल पक्षभित्र चाहिँ आज सुजाता कोइरालाको विद्रोही आवाज, शेखर कोइराला म आफै बन्छु भन्ने आकांक्षा देखाइरहँदा अब कसले बाजी मार्ला 14औं महाधिवेशन भने वेट एन्ड सी, धेरै टाढाको विषय छैन। अबको 15-20 दिन 25 दिनपछि काठमाडौँमा हुने महाधिवेशनले घाम जत्तिकै छर्लङ्ग हुनेवाला छ कि कङ्ग्रेसको भावी सभापति कसले जित्नेछ। यो यसो भनिरहँदाखेरि साँच्चीकै भन्ने हो भने गत निर्वाचन या गत महाधिवेशन 12औं महाधिवेशनको मतभार हेर्ने हो भने अलिकति बेसी चाहिँ शेरबहादुर देउवा बलियो हुनुहुन्थ्यो। तर पछिल्लो समय फोरम लोकतान्त्रिक पनि एक भएको छ, राप्रपाको एउटा समूह सुनिल थापाको नेतृत्वमा रहेको एउटा पार्टी पनि विलय भएको छ, अर्थात् एकता भएको छ। यी सबै कुराहरू गर्दाखेरि उहाँहरू दुवै नेता शेरबहादुर देउवा निकट हुनुहुन्छ। यदि पौडेल पक्षसँग पनि अलिकति रहेको नेतालाई उहाँले आफूतिर तान्न सक्नुभयो भने शेरबहादुर देउवालाई फेरि एकपटक सहज हुनेछ। यदि यसो भएन र विमलेन्द्र निधिलाई चाहिँ उहाँका विरुद्ध उचाल्नुभयो या उहाँले पनि आफ्नो उम्मेदवारी दिनुभयो र मतलाई चाहिँ मतभार यतातिर ग्रहण गराउनुभयो, यतातिर फाल्न सक्नुभयो भने साझा उम्मेदवार यतापट्टिबाट कसैले दिन सक्यो र एउटा मात्रै उम्मेदवार रहन सक्यो भने खेल बडो टकरावको हुनेवाला छ। बाजी कसले मार्ला त्यो भने हामी चाहिँ 24, 25, 26, 27 गतेको नेपाली कङ्ग्रेसको महाधिवेशनको ती तिथिमितिमा चाहिँ हामी पर्खिनुपर्छ। ढिलै भयो भने मङ्सिर अन्तिम अन्तिम दिनसम्म पक्कै रिजल्ट आउनेछ। हस्, नेपाली कङ्ग्रेसको आजको यो विषय विशेष गरी हामीले तपाईँहरूको प्रतिक्रिया र टेलिफोन लिन सकेनौँ। आज केही टेक्निकली प्रब्लम थियो, मैले कार्यक्रमको शुभारम्भमा पनि भने, सुरुवातमै भने केही हाम्रो टेक्निकल टेलिफोनमा डिस्टर्बेन्स देखिएको थियो, तसर्थ कुराकानी गर्न सकेन। म क्षमा चाहन्छु, आज तपाईँहरूको प्रतिक्रिया लिन सकेन कार्यक्रममा न्युज एन्ड भ्युजमा। विशेष गरी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन लागिरहेको छ। आसन्न यो 14औं महाधिवेशनमा महाधिवेशनका सभापति महामन्त्रीहरूको आकांक्षा धेरै छ। यो आकांक्षाको बीचबाट कसले बाजी मार्ला त्यो भने हेर्नुपर्नेछ। यस्तो परिस्थितिमा ग्रुपिजम र दिल्ली दौड र विदेशी शक्तिहरूको नेपालमा कङ्ग्रेसभित्र कसको प्रभावलाई कसरी चेक एन्ड ब्यालेन्स मिलाउला र कसलाई अगाडि सार्दा चाहिँ कसरी चाहिँ कङ्ग्रेसलाई चाहिँ उहाँहरूले आफ्नो प्रभावमा पार्नुहोला या कङ्ग्रेसले उहाँहरूका हितमा काम गर्नुहोला त्यो भने अहिले भन्न सकिन्न। तर नेपालका राजनीतिक दलहरू भने बेला बखतमा आलोचना र टिका टिप्पणीको घेराभन्दा बाहिर निस्किन सक्नु भएन र आलोचनाबाट मुक्त हुन सक्नुभएको छैन। यस्तो परिस्थितिमा कङ्ग्रेसको भावी सभापतिको विषयमा आगामी दिनमा पनि चर्चा गर्नेछौँ। आजलाई कार्यक्रम न्युज एन्ड भ्युजमा यहीँ बिट मार्छु। आजको विशेष अङ्कमा हामीले काँग्रेसको यो महाधिवेशनको विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएको प्राविधिक मित्रसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।